ठुलो त भइहाल्यो नि, ठुलो त बुझ्ने छ नि त। अब बिचरा त सानो हेर्नु त।
अनि अरूले
अहिले मजाले बाबुआमाको काखमा बस्ने बेला हो नि त त्यो त।
नाबालाको आँसु त लाग्छ, लागि पनि राखेको छ, टेन्सन लिनु पर्दैन। त्यही त लागेर नि कोही बेलामा बौला जस्तो पाराले बोलेको कारण त्यही त हो नि, दिमाग ठिक हुनु पर्यो नि। कुन चाहिँले कुन दिन समातिर पाटनतिर लगेर घुलिदिन्छ नि, आनन्द हुन्छ नि। धेरै बडो
बाबुले खोज्छ कि खोज्दैन नि बाबालाई?
अहिले त थोप्पो पनि खोज्दैन भने दाई हो कि सिस्टर, खालि दाई।
है।
बाबा आइदियो हुन्थ्यो, बाबा भइदियो हुन्थ्यो त त्यो मनमै छैन। अनि यसो भने अब पहिला पहिला त्यस्तो दुःख यातना दिएको थाहा छ नि त बाबाले। यस्तो बच्चालाई नि यस्तो हो नि, मम्मी तपाईँलाई केही गरौँ भने म त्यहीँ बाटामा खेलिरहेको हुन्छु, म त्यहीँ पिटिदिन्छु है भन्ने सानोले। अहिलेका बच्चालाई सिकाउनै नपर्ने सिस्टर, 2 वर्षसम्म
पर्दैन कि पर्दैन, सिकाउनै पर्दैन कि।
कति बुझकारी, कति ज्ञानी के, म त दङ्ग पर्छु यिनीहरूले बच्चाले भनेका कुराहरू होइन। कहाँबाट आयो होला, कहाँबाट सिक्यो होला, किन नबिर्सेको होला यस्ता कुराहरू, किन नबिर्सेको होला, बच्चा हो नि बिर्सिने नि है, केही नबिर्सिने कि।
बिर्सिँदैनन् के बच्चाहरूले त।
त्यही त नि। अनि म त अचम्म लाग्ने, के गर्नु। हजुरलाई निन्द्रा लागिसक्यो होला भाइ बिचरा।
छैन भाइ, निन्द्रा लागेन।
ओ मैले यस्तो दुःख सुख गऱ्यो भने आइमाईको पनि के फुस्केको पनि थाहा पाउँदैन भन्थ्यो, त्यस्तै अब रात गएको पनि थाहा पाउँदैन, हाम्रो चाहिँ यत्तिकै हो।
अँ। पछि आफै फुटी।
हो नि होइन सङ्गीता सिस्टर, त्यही त नि। बाबु त अस्ति त सिस्टर, बाबु त सुतिसक्यो नि आज चाँडै नै, अघि मजाले हिटर सेकाइदिएर तेल लगाइदिएर मजाले मजाले गरिदिएको त मजाले सुत्यो बाबु त अहिले त चाँडै नै।
आफै खान्छ कि खानिदिनु पर्छ खाना?
खान्छु त भन्छ सिस्टर, अलिअलि पोख्छन् तिनीहरूले, म त आफै खानिदिन्छु।
अन्त नि के।
मजासँग खानाहरू मिचेर अनि अलिकति घिउ हालिदिन्छु, अनि लुतुक्क दाल बनाएपछि दाल र दाल एकदम राम्रोसँग खान्छ।
अँ। किन आफूले खाँदै जस्तो हुँदैन कि फेरि।
हजुर त्यही भन्नु पर्यो हो नि, के गर्नु, थोरै भने अलिकति खाना खान्छ अनि एक गिलास दुध बुबु पिउँछ नि सुत्छ।
हार त खाँदैन कि भैँसीको दुध पनि।
हाम्रो यहीँ नजिकै फार्म छ, अनि यहीँ घरमै ल्याइदिनुहुन्छ, अनि यहाँ नि भैँसीको प्योर पाउँछ क्या। अनि त्यहाँको दाइ दिदीले पनि राम्रो गर्नुहुन्छ, राम्रो मान्नुहुन्छ, अनि ल्याइदिनुहुन्छ यहीँ घरमै, तिमी भ्याउँदैन भन्नुहुन्छ, यहीँ ल्याइदिनुहुन्छ। अनि यहाँ तल डोरी झुन्ड्याइदिएको छु तल, अनि तल भाँडामा राखिदिनुहुन्छ नि, हामी माथिबाट तान्छौँ।
सजिलो हुन्छ त्यसरी।
तल माथि झरिरहनु भन्दा अनि एउटा भाँडो झुन्ड्याइदिएको छौँ, अनि हालिदिनुहुन्छ, उहाँ जतिखेर आउनुहुन्छ हालिदिनुहुन्छ, अनि हामी आफ्नो तरिकाले तानिरहन्छौँ।
त्यही त नि।
खान्छ मेरो सानैहरू त खान्छन्, सानो सानैमा बुबुहरू छुटेर होला, दुइटैलाई बुबु मनपर्छ उनीहरूलाई त।
हाम्रो फेरि सानैबाट नखाने कि भैँसीको दुधहरू।
त्यही भएर हजुरको घर कहाँ हो म्याम? बालाजी। हजुर।
त्यही भएर कि अनि कहिलेकाहीँ यसो ल्याइदिन्छु, अनि खाऊ नि त बाबु भनेर भन्छु, अनि खानै मान्दैन के, वाक वाक गर्ने।
हस्। हजुर।
अब पहिल्यैबाट बानी गरेको भए खान्थ्यो होला। त्यही भएर कि।
हो नि, अब त्यही त, त्यही भएर नि होला बिचरा। हो नि रहेछ नि, के गर्ने। कसैलाई त हो हुन त सानै बेलामा मेरो एउटा भदैनी नि 4 महिनाबाट दुधै नखाएको बिचरा, दुध देखायो कि मम्मीको दुध उ गर्यो कि उहाँ उहाँ रुनी भने सानैबाट।
हजुर।
कसैलाई त खै के भयो के भयो बिचरा। 25,000, 25,000 तलब छ।
छ।
कसको तलब, नेपाली बुढोको कि मेरो कि उसको कान्छी बुढीको? बाबुले कुरा गर्दैन, आनन्द छ सिस्टर तेरो। एकदम।
त्यो कुरा गर्यो भने त आफूलाई उस हुन्छ कि।
त्यही त नि, हो नि।
मेरो अस्मिता सिस्टर अनि ठिकै छ, केही छैन, भन्न पाउनुहुन्छ, केही छैन। अब मेरो जति भए नि म उसलाई अब दिने होइन, अब उसले जति कमाउने मैले भन्दिनँ। मेरो दुइटा बच्चालाई म पालिहाल्छु, त्यसले एक रुपियाँ पनि हेर्नु पर्दैन, किन चाहियो। जुन आफ्नो बाउ आफ्नो साथमा नभएपछि मेरो बच्चालाई किन दिन पर्यो, उसले खर्च पनि होइन र सिस्टर,
हो नि।
केही गर्नु पर्दैन उहाँले। मेरो दुइटा बच्चालाई त म त हत्केलामा राखेर पाल्छु। 40 छ हो दिदीको तलब, तिमीलाई कान्छा मारौँ हो र, तिमीलाई आधी दिन्छु ल। जति भए पनि उसले मलाई दिन परे होइन, उसले मलाई हेरेको छैन, मैले जति भए पनि मैले पुऱ्याइरहेको छु मेरो बालबच्चालाई, र मलाई के चाहियो र?
भइहाल्यो नि, त्योभन्दा अरू के छ र।
अनि त्योभन्दा भइहाल्यो, कसैसँग हात थापेर खानु परेको छैन, माग्नु परेको छैन, पुगिहाल्यो मलाई। नेपाली बुढोले भन्दै हुनुहुन्थ्यो तपाईँले मिल्नुहुन्छ अरे। नो नो मिलाइ नो, यो जुनीमा हुँदैन नि हजुर। अबि ल ल रे अबि तपाईँको र मेरो तलब आधी आधी गरौँ है, उताको विदेशको र नेपालको। 43 वर्ष भयो अरे दिदी हो अनि तिमीलाई थाहा होला नि त, अब तिमी भन्दा पछाडि जाइरहेको मैले, मलाई के थाहा त के भएर हो। 43 44 45 50 वर्ष, म त 50 हो, मलाई त अरूले दिदी आन्टी भन्दै हुन्थ्यो, अझ मलाई त कति खुसी लाग्छ वास्तवमा बुढाबुढी मान्छेले।
मान्छेहरूले के लाइभमा किन सोध्छन् भन्छु कि म त छे।
केही फरक पर्दैन सिस्टर, उनीहरूले सोद्धा के फरक पर्छ र बिहा थिएको के म आज भोलि मलाई केटा हेर्न आएर म घुम्थ्यो र बिहा गर्न जाने होइन, म के को बिहा थिएको होइन भन्नु न,
हो नि भने कि।
मलाई के को ए बिहा थिएको के को तनाव है। म भर्खरको केटी हो, म कुमारी केटी हो, म बिहे गर्ने हो, ल यस्तो खाले केटा आइज मैले भने होइन, मैले के गरेँ होइन। हो कान्छा हो, आज 43 भोलि 44 पर्सि 45 वर्ष हो म त। हस् भन्दैन भाउजू, म 50 भन्छु। ओके मेरो भाबीजी। सन्जु बाबु के छ हालखबर? एकदम ठिक छ।
खोइ कहाँ त यो सोनिया भन्ने आइडी?
जाडोमा के झगडा गर्नु भएको रे एक्लै नै? एक्लै सुत्न मेरो एक्लै भन्नुहुन्छ है, मेरो बाबु छ, किन चाहियो हो साथी? मन नपरेपछि चाहिँदैन साथी साथी। ए मलाई देख्नु भएको छ, मलाई देख्नु भएको छ अरे यहाँनिर हो र, होला सायद देखेको छ होला नि। थापा विष्णु मसँगको हो जोडा 35 हो रे है जोडा। मेरो जोडा साथी आएछ। कहाँबाट हो नि रे सन्जु बाबु? म केटिएमबाट हो। हजुरहरू मिल्नु न रे। ओके हुन्छ, म मिलिदिन्छु अहिले ल। कार्की सिस्टर ओके, कस्तो राम्रो मान्छे। हजुर अलिक मूर्ख मूर्ख हुनुहुन्छ जस्तो लाग्यो हो। हजुरको घरमा भूत आउँछ अरे नि त, अनि आइहाल्छ नि त। अनि त्यो भूत जस्तो केटीसँग लभ गरेछ अनि आउँदैन त अनि होइन सिस्टर?
हो नि।
भूत जस्तो मान्छेसँग लभ गरेपछि आइहाल्छ नि। मुखहरू कान्छामा च्यातेको माछाको मुख जस्तो, आही परेलाहरू त्यस्तै हेर्दाखेरि ग्याची ग्याची भूत नभए नि होला अस्ति। नेपाली बुढो 31 रे हो बिचरा 31। छोरो त उसले 12 वर्षमा जन्म हो। अनि मैले उहाँलाई हातमा डोर्याएर बिहा गरेँ हो के, म ठुली थिएँ, उहाँ सानो हुनुहुन्थ्यो, आउनु आउनु बिहा गरौँ भनेर ताने।
काखामा राखेर।
काखामा राखेर।
यहाँ अब कति हाँस्नु। त्यही भन है सङ्गीता सुसी, मायाले ठिक भन्नुभयो हो नि, माया के गर्नु यसो सुति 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 सुति।
ए बरै कति हाँसेको।
के भने कि हाँस्नलाई पैसा तिर्न पर्ने होइन, पैसा दिन पर्ने होइन, लिन पर्ने होइन, के हो त न भने यत्तेरिका।
होइन कि मान्छेहरूले त्यस्तै क्वेसन गर्छ नि त।
अनि मलाई त हेर्नु अब जिन्दगीमा हाँसेको यति फाइदा हुन्छ हजुरलाई होइन, यति फाइदा हुन्छ कुरो नगर्नु सक्नुहुन्छ भने हजुर पनि बिहान बेलुका त मजाले हाँस्नुपर्छ
अनि त्यही भएर। अँ।
है। महिला जिन्दगीमा केही छैन क्या, हाँसेर बिताउनु जिन्दगी। अब गीता नमस्ते दिदी भने नमस्ते। जना सर बस्नु भएको छ, हामी त कस्तो हुन्थ्यौँ हजुर बिचरा, के गर्नु सिस्टर यस्तै हो, हिम्मत हुनुपर्छ, हिम्मत गर्ने भन्छ केही छैन।
टाइमै भएपछि सहनु पर्ने रहेछ, के गर्नु।
म रुँदै थिएँ हाँसेर हो र। Thank you so much Purna sir. 10 वर्षमा बिहे गरेर 12मा छोरा होला। हो सही हो, हो नि, हो नि राइस।